नमस्ते नमस्ते जोजोलपा। हाम्रो कला संस्कृति हजुरहरूलाई विस्का जात्राको प्रसिद्ध विस्का जात्रा र नयाँ वर्ष 2083 को धेरै धेरै शुभकामना है।
ऐतिहासिक विस्का जात्रा तथा नयाँ वर्ष 2083 को जनस्तरबाट शुभकामना दिने दिदी यो शुभकामना र्‍यालीमा उपस्थित आदरणीय भक्तपुर नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा विभाग प्रमुखज्यूहरू,
ल ह्याप्पी विस्का जात्रा।
सांस्कृतिक समूहहरू, विभिन्न स्कुल कलेज, सहकारी संस्था, दापा भजन, टिम क्लब, सिकुक समूह, रेड क्रस, स्काउट, योग केन्द्र लगायत दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा विस्का जात्राको अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। शुभकामना र्‍याली 1 नम्बर वडादेखि 5 नम्बर वडासम्मका जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू, विद्यालय, कलेज, सहकारी संस्था, सांस्कृतिक समूह, टिम क्लब, पुस्तकालय लगायत स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भक्तपुर नगरपालिका वडा नम्बर 1 इनाग भारबाटोबाट यहाँ आउँदै हुनुहुन्छ। त्यस्तै गरी भक्तपुर नगरपालिका वडा नम्बर 6 देखि 10 सम्म का जनप्रतिनिधि साथीहरू, कर्मचारीहरू, विद्यालय, कलेज, सहकारी संस्था, टिम क्लब, पुस्तकालय, वाचनालय, विज्ञान समूह, आमा समूह, योग साधना केन्द्र लगायत आमा बुवा दाजुभाइ दिदीबहिनीहरू शुभकामना र्‍याली गर्दै चौमरी समूह आउँदै हुनुहुन्छ। दुवैतिरबाट आउनुहुने सम्पूर्ण र्‍यालीमा सहभागी साथीहरूलाई यस ऐतिहासिक रातापोलो मन्दिर परिसरमा हार्दिक स्वागत गर्दछौँ र यहाँहरूलाई आफ्नो अनुगुणतामा रहनका निम्ति पनि अनुरोध गर्दछु। विभिन्न खेलका खेलाडी साथीहरू, ओलम्पिक साथीहरू पनि हुनुहुन्छ, स्काउटका साथीहरू पनि हुनुहुन्छ। ज्येष्ठ नागरिक, सांस्कृतिक कर्मी लगायत र्‍यालीमा सहभागीहरूलाई अनुगुणतामा अगाडि राखिएका मेचहरूमा आसन ग्रहण गर्नुहुँदै म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। अहिले सांस्कृतिक र्‍याली
शुभकामना।
चौमरी आइपुग्दैछ। त्यस्तै गरी इलाकाबाट पनि अर्को सांस्कृतिक र्‍याली आउँदैछ। हामी उहाँहरूलाई स्वागत गर्दै अरू कार्यक्रम पनि अगाडि बढाउँदैछौँ। आज चैत्र 27 गते आजबाट विस्का जात्रा सुरु हुँदैछ। हाम्रो सभ्यताको परिचयको रूपमा रहेको भक्तपुरको ऐतिहासिक विस्का जात्रा आजबाट सुरु हुँदैछ। यही ऐतिहासिक चौमरी रातापोलो मन्दिर परिसर अगाडि हामीले देखिरहेका छौँ आकर्षक भव्य भैरवनाथको रथ। यो रथको आज रथ तान्दै जात्रा सुरु हुन्छ। यसलाई सभ्य, भव्य र अनुशासित रूपमा बनाउनका निम्ति सम्पूर्ण जनतालाई हामीले एकजुट भएर हाम्रो संस्कृतिलाई, हाम्रो पहिचानलाई संसार सामु चिनाउने प्रयत्न गर्न आग्रह पनि गरिरहेका छौँ। हामी सबैभरि भक्तपुरका जनताहरू सङ्गठित हुँदै, एकताबद्ध हुँदै आफ्नो सांस्कृतिक परिचय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मात्र होइन, संसारभरिका जनतालाई हामी परिचय दिँदैछौँ। हाम्रा सबै जात्राहरू विभिन्न सञ्चार माध्यमहरूबाट अनि निजी तौरबाट, व्यक्तिगत तौरबाट।
सामाजिक सञ्जालहरू मार्फत संसारभरिका जनताले हेर्दै हुनुहुन्छ। नेपाली जनताको आफ्नो सांस्कृतिक परिचय अनि भक्तपुरको इतिहास संस्कृतिसँग जोडिएको सहकार्य सद्भावको एउटा महत्त्वपूर्ण जात्राको रूपमा हामीले विस्का जात्रालाई लिइरहेका छौँ। त्यो विस्का जात्रालाई भव्य, सभ्य र अनुशासित रूपमा, मर्यादित रूपमा सम्पन्न गर्नका निम्ति आज तपाईँ हामी सबै संस्कृति प्रेमी जनताहरू एकै ठाउँमा हामी जम्मा भइरहेका छौँ, सांस्कृतिक आह्वान गरिरहेका छौँ। हाम्रो जात्रा संसारभरका जनताले आनन्दमय ढङ्गबाट हेरौँ। नेपालको परिचयका निम्ति एउटा महत्त्वपूर्ण कोसे ढुङ्गाको रूपमा यो विस्का जात्रा बनोस् भन्ने हिसाबले पनि हामी नयाँ वर्षको शुभकामना सँगसँगै आजको र्याली गर्दैछौँ। र्यालीमा सहभागी हुनुहुने यहाँहरू सम्पूर्णलाई यस ऐतिहासिक गाताकोलो मन्दिर अगाडिको तहमारी चोकमा आफ्नो अनुकूलतामा बस्नका निम्ति हार्दिक अनुरोध गर्दछु। भन त इनागतबाट पनि सांस्कृतिक र्याली पौमरीमा आइपुगेको छ। यस सांस्कृतिक र्यालीमा भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापति, उपप्रमुख आदरणीय रजनी जोशी, प्रमुख जिल्ला अधिकारी आदरणीय उमेश कुमार ढकाल, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई अनि सुरक्षा निकायका आदरणीय प्रमुखज्यूहरू, गुठी संस्थानका कार्यालय प्रमुखज्यू अनि भैरवनाथ जात्रा सहयोग समितिका अध्यक्षज्यू लगायतको पनि उपस्थिति छ। सबै जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू, सुरक्षा निकायका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू अनि भक्तपुरका विद्यालय, कलेज, सहकारी संस्था, स्काउट, रेड क्रस, आमा समूह, दाजुभाइ दिदीबहिनीहरूको अलग अलग समूहहरू, त्यस्तै गरी टिम, क्लब, पुस्तकालय, वाचनालय, योग साधना केन्द्र लगायत दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ। सांस्कृतिक गाथा भजन बाजा खलका साथीहरू पनि उत्साहका साथ यो सांस्कृतिक र्यालीमा उपस्थित हुनुहुन्छ। अब हामी यो सांस्कृतिक र्याली प्रसङ्गै यस ऐतिहासिक गाताकोलो मन्दिर परिसरमा अब यो सांस्कृतिक शुभकामना सभा सुरु गर्दैछौँ। म सबैभन्दा पहिला आजको यस कार्यक्रममा आसन ग्रहणका लागि भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई विनम्र अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय रजनी जोशीज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय उमेश कुमार ढकालज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय बसन्त भट्टराईज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक आदरणीय सूर्यबहादुर खड्काज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। रणचेर गण सूर्यविनायक प्यारे भक्तपुरका आदरणीय निरोज प्रताप जबराज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल नम्बर 22 दुवाकोट भक्तपुरका सशस्त्र प्रहरी उपरीक्षक वासुदेव महतज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय भक्तपुरका उप अनुसन्धान निर्देशक हेमन्त कार्कीजीलाई पनि आसन ग्रहणका निम्ति, मञ्च आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। गुठी संस्थान भक्तपुरका कार्यालय प्रमुख आदरणीय आनन्द कर्मचारीजीलाई पनि मञ्च आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। भैरवनाथ जात्रा सहयोग समिति भक्तपुरका अध्यक्ष शिवराम किबुजीलाई पनि मञ्च आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय योगेन्द्र मान विदुक्षेजीलाई पनि मञ्च आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय जनप्रतिनिधि साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षा निकायका आदरणीय सम्पूर्ण महानुभावहरू, र्यालीमा सहभागी हुनुहुने डाफा वदन सांस्कृतिक बाजा खलका सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरू अनि विभिन्न स्कुल, कलेज, सहकारी संस्था, टिम, क्लब, पुस्तकालय वाचनालयका साथीहरू, खेलाडी साथीहरू, रेड क्रस स्काउटका साथीहरू, योग साधना केन्द्रका साथीहरू, त्यस्तै गरी आमा समूह, दिदीबहिनी समूह लगायत दाजुभाइ दिदीबहिनीहरू यहाँ सबैजना उपस्थित हुनुहुन्छ।
भिखु दाइ
आजबाट सुरु हुने यो ऐतिहासिक विस्का जात्रा र नववर्ष 2083 को शुभकामना आदान प्रदान गर्दै गुणस्तरको यो जात्रालाई भव्य र सक्रिय रूपमा मनाउनका निम्ति आह्वान गर्दै आज इनागरबाट र दत्तात्रेयबाट सांस्कृतिक र्याली सुरु भएको हो। र्यालीमा सहभागी धेरैजना आदरणीय व्यक्तित्वहरू उत्साहका साथ यस चौमणी चोकमा उपस्थित हुँदै हुनुहुन्छ। उहाँहरूलाई हामी स्वागत गर्दछौँ र शब्द मार्फत यहाँहरू सबैलाई स्वागत गर्नका निम्ति भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्र मान विदुक्षेज्यूलाई विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद रविन्द्र सर। र आजको यो हाम्रो यो सद्भाव र्यालीका प्रमुख अतिथि आदरणीय मेयर सुमित प्रजापतिज्यू, उपमेयर रजनी जोशीज्यू र प्रमुख जिल्ला अधिकारी, प्रहरी उपनिरीक्षक र गुठी संस्थानबाट पाल्नुभएका आनन्द कार्की सर, हाम्रो बसन्त भट्टराई सर र जात्रा समन्वय समिति, जात्रा सहयोग समितिका हाम्रो शिवराज सर र सम्पूर्ण जनप्रतिनिधि र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सहकारी सङ्घ संस्था, विद्यालय, लोकतान्त्रिक हरेक ठाउँबाट पाल्नुभएका सबैलाई म हार्दिक स्वागत गर्दछु। भक्तपुरलाई धेरै
जय श्री
यो एउटा विश्व सम्पदाको एउटा अमूल्य धरोहर भइसकेको छ। यहाँहरूलाई यो जात्राको उपलक्ष्यमा यही स्थानबाट सुरु हुने पाँचवटाको यही स्थान, यही चौमणी स्थान, यो ऐतिहासिक स्थल पनि हो, धार्मिक स्थल पनि हो, अझै यो राजनीतिक स्थल पनि हो।
शुभकामना दाइ, विस्का जात्रा शुभकामना।
यो चोकमा तपाईँहरू सबैलाई मैले स्वागत गर्न पाउँदा मलाई आफू हर्षित भएको छु। र बिस्केट जात्रा भन्दाखेरि बिस्केट जात्रालाई हामीले जात्राको रूपमा मात्र होइन, पर्वको रूपमा मात्र होइन, एउटा ठुलो उत्सवको रूपमा हामी मनाउँदैछौँ। यो उत्सवलाई कहिलेकाहीँ तलमाथि पनि हुनसक्छ भन्ने हिसाबमा कुनै बेला झैझगडा पनि भयो होला, तर जात्रा भनेको झैझगडाको लागि होइन। जात्रा भनेको एक आपसमा समन्वयको लागि हो, एक आपसमा भाइचाराको लागि हो, एक आपस मिलेर जात्रा चलाउने लागि हो।
शुभकामना।
कुनै पनि जात्रा, कुनै पनि पर्व भनेको झैझगडाको लागि होइन, कुनै पनि पर्व, कुनै पनि जात्राको महत्त्वको लागि भनेको भाइचाराको लागि हो। हामी आफ्नो परिवारमा मिलेर बस्नको लागि हो, परिवारको एकताको लागि हो। हामी टोल टोलमा पनि यो जात्रा मनाउँछौँ। यहाँ मात्र होइन कि
जय
धेरै धेरै मात्र होइन कि टोल टोल गली गली चोक चोकमा पनि यो जात्राको महत्त्व बनाउनुपर्छ। यो जात्राको कति महत्त्व छ, यो जात्राको आफ्नै धेरै महत्त्व पनि छ। त्यसलाई हामीले सब कुराहरू गरिराख्नु परेन र त्यसकारण सम्पूर्णलाई म फेरि यो भक्तपुरको जात्रा, यो विश्वको जात्रा यसलाई सफलताका साथ सफलताका साथ मनाउन आज जुन सद्भाव र्यालीमा यहाँ आइपुग्नुभयो, यो सद्भाव र्यालीमा सहभागी सम्पूर्णलाई म एकपल्ट फेरि हार्दिक नमन गर्दै र आसन्न नव वर्ष 2083 को यसमा पनि तपाईँहरू सबैको मङ्गलमय शुभकामना गर्दै सबैको मुखमा हाँसो आओस्, सबैको मनमा उल्लास आओस् भन्ने कामना गर्दै मेरो दुई शब्द यही।
शुभकामना सर।
धन्यवाद।
धेरै धेरै धन्यवाद वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्र बहादुर दीक्षितजीलाई। आदरणीय महानुभावहरू, हामी शुभकामना र्याली दुई ठाउँबाट सुरु गरेर यहाँ आइपुगेका छौँ। हामी संक्षिप्त यो शुभकामना सभा गर्दैछौँ। जात्राको बारेमा जानकारी दिने र सद्भाव फैलाउने यो शुभकामना सभामा उपस्थित छौँ। यहाँलाई यो सभामा अन्तिम समयसम्म बस्नका निम्ति पनि अनुरोध गर्दै आजको यस शुभकामना सभामा सभापतित्व ग्रहणसँगै आफ्नो मन्तव्य व्यक्त गर्नुहुन भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिजीलाई विनम्र अनुरोध गर्दछु।
बिस्तारो झाछ
भक्तपुर नगरपालिकाको आयोजनामा भइरहेको यस प्रसिद्ध विस्का जात्रा सम्बन्धी शुभकामना र्यालीमा उपस्थित हुनुभएका भक्तपुर नगरपालिकाका उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, प्रमुख जिल्ला अधिकारीज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, एसपी साहब लगायत सम्पूर्ण सुरक्षा निकायका प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू, विद्यालय कलेज र सहकारीका मित्रहरू र यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिले आजबाट औपचारिक रूपमा सुरु हुन गइरहेको यस प्रसिद्ध विस्का जात्रामा यहाँहरूलाई शान्तिपूर्ण र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति हाम्रो तर्फबाट हार्दिक शुभकामना छ, हार्दिक अभिनन्दन छ।
चिया भएकै
आजबाट हामी विस्का जात्रा सुरु गर्दैछौँ। भक्तपुरका जनताहरूको यो मौलिक जात्रा हो र हाम्रो सबैको एउटा साझा जात्रा पनि हो।
चिया भएको भने कहाँबाट चिया आएको यो? ए
त्यसैले यो 8 रात 9 दिनसम्म चल्ने जात्रालाई हजारौँ हजार मान्छेहरूले प्रत्यक्ष रूपमा अवलोकन गर्नेछन्। ती सबैलाई शान्तिपूर्ण र सभ्य रूपमा देखाउने तपाईँ हामी सबैको साझा कर्तव्य र जिम्मेवारी हो। हामीसँग थुप्रै मूर्त र अमूर्त सम्पदाहरू छन्।
आफ्नो मानेर हो क्यान्सर
हाम्रै अगाडि भैलखको एउटा भैलख अवस्थित छ, आजैबाट हामी जानेछौँ।
ए हिउँ बसेको फोन किशोर दाइलाई फोन होइन याकै नम्बर त
यही पाँचतले मन्दिर छ, विश्व प्रसिद्ध। यस्तै हाम्रो अगाडि भैरवनाथको मन्दिर छ। संसारका प्रसिद्ध मन्दिरहरूको बीचमा हामी जात्रा गर्दैछौँ। त्यसैले संसारको ध्यान हामी आकर्षित गर्दैछौँ, खिच्दैछौँ। विभिन्न सञ्चार माध्यमहरूले आज विश्वलाई देखाउँदैछन्।
ओ
अहिलेको अहिले नै प्रत्यक्ष रूपमा देखाउने अवसर हामीसँग छ। हामीले हाम्रो यहाँ भएका साराका सारा सम्पदाहरूलाई जस्ताको तस्तै बनाएर संसारलाई अहिले देखाउँदैछौँ।
माया दियो।
त्यसैले आन्तरिक पर्यटकहरूको घुइँचो छ, विदेशी पर्यटकहरू पहिरो लागिरहेको छ। भक्तपुर के हो? हो, भक्तपुर जीवित सङ्ग्रहालय हो। भक्तपुर एउटा जीवनको सहर हो। भक्तपुर एउटा कलाकारै कलाकारहरूको सहर हो। भक्तपुर आफैमा एउटा सम्पदा सहर हो। यो सहरलाई देखाउनको निम्ति हामी आजबाट सुरु गर्दैछौँ विस्का जात्रा हरेक वर्ष हुने थियो। त्यसैले यो जात्रा भक्तपुरमा हुन्छ, राष्ट्रिय जात्रा मात्र होइन, यो अन्तर्राष्ट्रिय जगतको पनि अन्तर्राष्ट्रिय स्तरको जात्रा हो।
यहाँ चियाको व्यवस्था।
यसमा सानोतिनो मात्रै कमी कमजोरी हुन गयो भने हामीलाई अरूले आलोचना गर्नेछ। आज यही जात्रा विभिन्न देशहरूमा पनि हाम्रा दाजुभाइहरू गएर मनाइरहनु भएको छ। बिस्तारै बिस्तारै यो अन्तर्राष्ट्रियकरण हुँदैछ। यो हाम्रो खुसीको कुरा हो। आज यो पौडीको जात्रा हामी जहाँसम्म लाने भनेर हामीले सोचेका छौँ, त्यति मात्रै शान्तिपूर्ण तरिकाले लगिदियो भने हाम्रो जात्रा असाध्यै राम्रो हुनेछ। त्यसैले भक्तपुर नगरपालिकाले सबैसँग समन्वय गरेर सङ्घ संस्थाहरू, मन्दामी योगदानमा धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालय, प्रहरी नगर महानगरीय प्रहरी परिषद, गुठी संस्थान, मुख्य पनि सरोकारवालाहरूसँग बसेर यो जात्रालाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्ने हो भने हामीले माथि बुलबुल इन्चार्ज तल नासमेलासम्म मात्रै लान सक्यौँ भने असाध्यै राम्रो र समयमा सम्पन्न गर्न सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यही हामीले निर्णय गरेका छौँ। कुनै किसिमको कमी कमजोरी नहोस् हाम्रो तर्फबाट, नगरपालिकाको तर्फबाट गर्नुपर्ने सबै काम हामी अहिलेसम्म अन्तिम रूपमा तयारी गरिसकेका छौँ। सबैसँग हामीले समन्वय गरिरहेका छौँ। तपाईँहरू सबैलाई राखेर साक्षी राखेर हामीले भन्दैछौँ, यो जात्रा विगतको भन्दा असाध्यै राम्रो तरिकाले सम्पन्न हुनेछ।
शुभकामना सर, शुभकामना है तपाईँलाई,
शान्ति सुरक्षाको जिम्मेवारीमा जिल्ला
धेरै धेरै शुभकामना।
तपाईँलाई पनि नयाँ वर्षको शुभकामना।
प्रशासन कार्यालय र महानगरीय
हस्, त्यो छ नि।
यो जात्रा र नयाँ
प्रहरी परिषद,
हस्,
वर्षको शुभकामना तपाईँलाई।
अरू सुरक्षा निकायकाहरूलाई हामीले जिम्मा दिएर ल शान्ति
हामी यो किम्जु खर्च कहिले आउँछ?
अहिले 4 बजीतिर आउने।
सुरक्षाको जिम्मा तपाईँहरूको हो, खानेपानीको जिम्मेवारी, खाने काम केहीहरूको विद्युत
4 बजीतिर आउँछ ठ्याक्कै।
म कल गर्छु।
कुनै किसिमले बन्द नहुने गरिकन विद्युत
हस् है।
अस्ति पनि कल गरेको हो, ढिला भयो।
प्राधिकरणको टेलिकम टेलिफोन एक मिनट पनि बन्द नहुने गरिकन हामीले टेलिकमलाई जिम्मेवारी, अन्य रेड क्रस, अस्पताल, थुप्रै थुप्रै समूहलाई हामीले जिम्मेवारी दिएर
भद्रकाली हाम्रो भिस्का जात्राको हो, पर्छ दिइराख्यो भद्रकाली अघि मलाई त्यो कुरा
त्यही भएर
आफ्नो
बुझ्नुभयो।
बुझेँ, पसलमा मान्छे आइरहेको।
कर्तव्यले पालना गऱ्यौँ भने केही पनि अशान्तिका कुराहरू हामीले सुन्न पनि पर्ने छैन। तर धेरै ठुलो भिड हुने जात्रा हुने भएको हुँदा सानातिना केही दुर्घटनाहरू हुन सक्छन्। त्यसैले हामीले भनेका छौँ सधैँ सधैँ एम्बुलेन्सहरू तयारी अवस्थामा राख्नुपर्छ। सबै अस्पतालहरूलाई हामीले पत्राचार गरेका छौँ, रेड क्रसका साथीहरूलाई भनेका छौँ।
ह्याप्पी विस्का जात्रा। बत्ती गयो। ल हाम्रो भैलख एकचोटि हेरौँ है राम्रोसित हालको अवस्था र तयारी अवस्थामा छ भैलख। भैलख
ती सबै साथीहरूले आफ्नो जिम्मेवारी पुरा गर्यो भने कुनै खालको अशान्तिका कुराहरू हुने छैन। हाम्रो जात्रा खालि भैरव हाम्रो यो विजय ग्यास विजय मात्रै होइन, देखि ठाउँ लिएर धार्मिक मात्रै होइन, त्यो विश्वकै आकर्षण हो। एउटा महत्त्वपूर्ण जात्रा हो भने हामीसँग निरन्तर जात्रा हुन्छ।
ह्याप्पी विस्का जात्रा।
कहिले ब्रह्माइनीको जात्रा हुन्छ, कहिले माहेश्वरीको जात्रा हुन्छ, कहिले इन्द्रायणीको जात्रा, कहिले चुमा गणेशको जात्रा, कहिले अन्य जात्रा, हरेक टोल टोलमा हुने जात्रा हुन्छ। ती टोल टोलमा हुने जात्रामा पनि यहाँहरू सबैले सहभागिता जनाएर हाम्रो जात्रा राम्रो जात्राको रूपमा प्रस्तुत गर्नको निम्ति सधैँ सधैँ तपाईँहरू सहयोगी हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
नमस्कार, आराम हुनुहुन्छ?
हामीले यो हामी भक्तपुरवासीहरू सबै नागरिक हौँ, समाजमा बसिरहेका छौँ, त्यसैले कुन समाजमा बसिरहेका छौँ भनेर विश्वलाई देखाउने पनि सहभागी यो अवसरलाई हामीले हुँदै त्यसैले हाम्रा स्वदेशी विदेशी पाहुनाहरूलाई हामीले संस्थापूर्वक स्वागत गर्छौँ।
गुड मर्निङ।
उहाँहरूलाई हामीले राम्रोसँग व्यवहार गर्नेछौँ। कौमारी हाम्रो दरबार स्क्वायर कतातिर मात्र होइन, पुरै सहरमा विदेशीहरू आउनेछन्, स्वदेशी नागरिकहरू आउनेछन्। उहाँहरू सबैलाई हामीले यसरी नै व्यवस्था गरौँ।
र अन्त्यमा म यहाँहरूसँग हाम्रो आग्रह छ, आज 3 बजेबाट हामीले सुरु गरेर 6 बजेसम्म सम्पन्न गर्नको निम्ति तपाईँ युवा साथीहरू विशेष गरिकन हाम्रो भैरवनाथको रथ टार्नको निम्ति समयमा उपस्थित भएर समयमा सञ्चालन गरिदिनु भयो भने राम्रो हुनेछ। अन्य हाम्रा सबै साथीहरूको सहभागिता हाम्रो आवश्यकता छ। हाम्रा ठाउँ ठाउँमा विभिन्न देशका मान्छेहरू बसेर हेरिरहनुहुनेछ। त्यति बेला हामीले राम्रोसँग यो जात्रालाई देखाउने नै छौँ। त्यसको निम्ति सबै साथीहरूले सहयोग दिनुहुनेछ भने आशा एवं विश्वासका साथ आजको यो शुभकामना सभामा मैले सभापतित्व ग्रहण गर्छु। धन्यवाद।
ल, आज विस्का जात्रा सुरु हुने 3 बजे, सबै पाल्नु होला समयमै।
धेरै धेरै धन्यवाद नगर प्रमुख आदरणीय श्री प्रजापतिज्यूलाई। उहाँको अनुमतिमा अब हामी संक्षिप्त शुभकामना सभामा अगाडि बढाउँदैछौँ।
3 बजे सुरु हुन्छ, 6 बजे सम्पन्न हुन्छ आजको जात्रा।
यस क्रममा गुठी संस्थान भक्तपुरका कार्यालय प्रमुख आदरणीय आनन्द कर्माचार्यज्यूलाई जात्रासँग सम्बन्धित केही कुराहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
समयमै पाल्नु होला सबै। ल, हाम्रो जुनियर ह्याप्पी विस्का जात्रा।
आनन्द कर्माचार्यज्यूलाई।
ल हवस् त, हामी पनि अब छुटौँ, अब खाना खाने जाने, अनि पछि लाइभ दिनै पर्ला। ल बाई बाई, हेरिदिएकोमा धेरै धेरै शुभकामना। प्रसिद्ध विस्का जात्रा र नयाँ वर्षको पूर्ण शुभकामना। ल।
कार्यक्रममा सभापतित्व गर्नु।